Pulsar Sports Award 2076, powered by Action Sports HD. Player of the Year, Male.
Bikesh Kuthu football. 13औं सागमा स्वर्ण पदक जित्दा टोलीका गोलरक्षक। 8औं बृहत राष्ट्रिय खेलकुदमा नेपाली सेनाबाट खेल्दै स्वर्ण पदक। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा रजत पदक। विशाल गोल्ड कप च्याम्पियन टोलीका सदस्य। गोपीचन्द पार्की एथलेटिक्स। 13औं सागको 5000 मिटर दौडमा स्वर्ण पदक जितेर मध्यम दूरीमा पहिलो स्वर्ण जित्ने कीर्तिमान। 8औं बृहत राष्ट्रिय खेलकुद प्रतियोगितामा 5000 मिटर दौडमा स्वर्ण पदक। गणेशमान सिंह ओपन रोड रेसमा प्रथम। Chitwan national 15 kilometre open road रेसमा प्रथम। कमल श्रेष्ठ तेक्वान्दो। 13औं सागमा तेक्वान्दोको पुम्सेतर्फ स्वर्ण पदक। 8औं बृहत राष्ट्रिय खेलकुदमा 3 स्वर्ण पदक। 9औं कोरियन अम्बासडर खुला राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा 2वटा स्वर्ण पदक। मण्डेकाजी श्रेष्ठ कराते। 13औं सागमा टिम काता र एकलमा गरी 2 स्वर्ण पदक। साग खेलकुदको इतिहासमै एकै दिन 2 स्वर्ण पदक जित्ने पहिलो नेपाली खेलाडी। बङ्गलादेशमा सम्पन्न साफ कराते च्याम्पियनसिपमा टिम कातामा स्वर्ण पदक। 9औं थाइल्यान्ड ओपन च्याम्पियनसिपमा रजत पदक। 8औं बृहत राष्ट्रिय खेलकुदमा एकल कातामा स्वर्ण पदक। सुभाष तामाङ गल्फ। व्यक्तिगत र समूहमा गरी 13औं सागमा 2 स्वर्ण पदक। गल्फबाट पहिलो पटक नेपाललाई ऐतिहासिक स्वर्ण दिलाउने खेलाडी। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको टिम स्पर्धामा रजत। फाल्डो सिरिज छनौट 2076 च्याम्पियन। सूर्य नेपाल गल्फ टुर अन्तर्गतको सूर्य नेपाल च्यालेन्ज विजेता।
NSJF Pulsar Player of the Year Male Award nomineesहरू उहाँहरूको ढुकढुकी म यहाँसम्म सुन्न सक्छु। And to make the presentation, may we have on stage FNCCI President, the MD of Hansraj Hulashchand and Company, Mr. Shekhar Golcha, accompanied by the director at Hansraj Hulashchand Company, Mr. Abhimanyu Golcha. Over to you. That's you, sir. That's you, sir. And microphone.
अब म विजेताको नाम पढ्न गइरहेको छु र विजेता हुनुहुन्छ मन्डेकाजी श्रेष्ठ। उहाँलाई बधाई छ।
Mandekaji Shrestha, ladies and gentlemen, सागको 13औं सागको पहिलो दिन नै नेपालको लागि दुईवटा स्वर्ण पदक जितेर इतिहास रचेर हाम्रो हौसला नै एकदमै आकाशमा पुर्याउनु भएका मण्डेकाजी श्रेष्ठ पहिलो खेलाडी हुनुहुन्छ उहाँ। नेपालको इतिहासमा साग गेम्समा पहिलो दिनमै दुईवटा गोल्ड मेडल जित्नुहुने र प्लिज नोमिनिजहरूलाई पनि मेडल प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। Mandekaji, if you could step forward, yes. A round of applause, ladies and gentlemen. He's done us so, so, so proud. And र मण्डेकाजीज्यू, दुई शब्द यहाँ एक्सेप्टेन्सको रूपमा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। Thank you, sir. Thank you so much.
Hello, thank you so much. सर्वप्रथम एनएसजेएफलाई ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु। त्यसै गरी यो मैले जुन अवार्ड पाएको छु, सबैभन्दा thank you so much भन्न चाहन्छु कि नेपाल खेलकुद पत्रकार मञ्चलाई। आज जुन अवार्ड पाएको छु, नेपाल खेलकुद पत्रकार मञ्चले हामी जस्तो खेलाडीहरूको लागि चाहिँ हौसला स्वरूप जुन यो उपहार चाहिँ प्रदान गर्दै आउनुभएको छ, तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भने त्यसै गरी सम्पूर्ण स्पोन्सरदाताहरू जस्तै Bajaj sport, Pulsar sports, Bajaj Pulsar bike लगायत सम्पूर्ण स्पोन्सरदाताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अवार्ड चाहिँ डेडिकेट बाई मेरो ड्याडी, मम्मी र मलाई माया गर्नुहुने सम्पूर्ण खेल प्रेमीहरूलाई चाहिँ यो समर्पित गर्न चाहन्छु। त्यसै गरी मध्यपुर थिमी नगरपालिका मेरो जुन जन्मथलोलाई म सधैँभरि सम्झन चाहन्छु, त्यहाँबाटै हुर्केँ बढेँ र म यो ठाउँमा पुगेँ र नेपाल प्रहरीलाई म कर्मथलोको रूपमा लिँदै आइरहेको छु, उहाँलाई पनि सम्झिन चाहन्छु। र नेपाल कराटे महासङ्घ जसै गरी सम्पूर्ण मेरो प्रशिक्षकज्यूहरू र मेरो सापकेमा खट्नुभएका सम्पूर्ण कोचेस, टिम म्यानेजर, सम्पूर्ण व्यक्तित्वहरूलाई म सम्झिन चाहन्छु भने मलाई जुन अघि जुन मेरो पिपल्स चोइस विधामा म नोमिनेट भएको थिएँ र म त्यसमा केही पर्सेन्टले म हार बेहोर्न पुगेँ, त्यसमा मलाई भोट हालेर देश विदेशमा रहनुभएका र सम्पूर्ण विभिन्न सङ्घ संस्था र जिल्ला भक्तपुर जिल्ला खेलकुद समिति लगायत केडिया अर्गनाइजेसनका विमल केडियाजी लगायत सम्पूर्ण मलाई सहयोग गर्नुहुने, भोटमा सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो जुन अवार्डबाट सम्मान गर्नुभएको छ, फेरि thank you so much भन्न चाहन्छु एनएसजे परिवारलाई। Thank you.
धेरै धेरै धन्यवाद अनि बधाई पनि। एकपटक यो मोमेन्टलाई क्याप्चर गरौँ। If you could kindly get in the center and let's squeeze in for a photo opportunity. हजुर, Abhimanyuji, if you could join Mr. Golchha.